सेवारो नमस्कार साथीहरू, तपाईँहरू सम्पूर्णमा स्वागत गर्न चाहन्छु यो मेरो युट्युब च्यानलमा साथीहरू होइन। अनि अहिले चाहिँ म गाईसँग जाँदैछु साथीहरू, त्यहाँ पर गाई पगार लाउनु होइन। यतातिर चाहिँ हामीले खेततिर मकैहरू छरिसक्यौँ नि त, त्यही भएर गाई निकाल्ने ठाउँै छैन साथीहरू। त्यही भएर म चाहिँ यहाँ गाई लगेर अनि त्यतै त्यतै घाँस काट्नु आँटेको म चाहिँ होइन। यहाँ म डोको पनि बोकिरहेको छु, देख्न सक्नुहुन्छ। अनि यता चाहिँ अहिले हाम्रोतिर यो जङ्गल सफा गर्दैछ कि फाड्दैछ, यहाँ देख्न सक्नुहुन्छ है। कस्तो राम्रो देखेको छ कि यता सजिलो पनि भयो नि त। यहाँ नभए कुइनेटोमा गाडी माथिबाट आएको देखिँदैन, माथिबाट आइँदैछ भने यहाँ तलबाट आएको देखिँदैन। त्यही भएर यहाँ फाड्दै रहेछ साथीहरू। अनि आज चाहिँ हाम्रो पनि फाड्ने पालो, त्यसैले साथीहरू। अनि हाम्रो चाहिँ यहाँनिर वडा वडाले फाड्छ नि त। अनि आज चाहिँ हाम्रो 2 नम्बर टोलाको फाड्ने पालो अरे। अनि बुवा जानुहुन्छ, म चाहिँ अनि गाई यहाँ गाई पनि लाँदै घाँस पनि काट्दै आउँछु भनेर म चाहिँ यहाँ हिँडेको। यहाँ देख्न सक्नुहुन्छ यतिखेर त यो पात झरेर रुखहरू पनि कोही पलाउँदैछ पात, कोही झर्दैछ साथीहरू। यस्तो छ पत्ता चाहिँ यहाँ छ यसरी। मान्छेले यो कति लान्छ माथि माथि कता कताबाट गाडीमा आएर मलको लागि, र पनि कहाँ सकिन्छ र, झरेको झरेकै, कोही पलाउँदैछ कोही झर्दैछ, यस्तो छ। मेरो गाई चाहिँ यहाँ आउँदैछिन्, मैले तान्दैछु यसलाई। यसको बेहोरै छैन साथीहरू। हिजो पनि मलाई त्यहाँनिर मैले चाहिँ यसलाई चाहिँ सारेर घाँस काट्दै थिएँ होइन, एकछिनमा त मान्छे कराउँछ, के भएछ गाँठे भनेर हेरेको त मेरो गाई त फुस्केर त सानो मलाई कुदाएको छ यसले। यसलाई बेच्ने बेला भएको छ साथीहरू। कोही तपाईँहरूलाई दुध खान इच्छा दही दुध खाने इच्छा लाग्छ भने हाम्रो गाई पनि बिक्रीमा छ। मैले अहिले नै भनिदिएँ, यसको बेहोरै छैन कुदेर। अहिले त यहाँ ज्ञानी भएर आउँदैछन्। अहिले यसलाई फुस्किनु पऱ्यो भने ती ल अब त यहीँ बस। यसलाई चाहिँ मैले यहाँनिर पघा लगाइदिएँ साथीहरू। बस बस, यत्रो घाँस छ यहाँनिर, चर्नु होइन, उता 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 झ्यासतिर जान्छ। ल त कराउनै छोड्दै चरा त। मैले चाहिँ यो मकै बारीमा घाँस खोजेर काट्नुपर्ने हुन्छ साथीहरू। चरा पनि को हो कि को हो भन्दैछ, मलाई देखेन कि म घाँस काट्नु आएको, मलाई त सोधेको होला। अहिले त हरायो कराउनु। यही म चाहिँ मकै बारीमा काट्नुपर्ने के साथीहरू। मैले गाई पघा लाएर आइसकेँ, हेर्दै गर्नु होला। ए यता कहाँबाट मलाई सोधेको सोधेछ, को हो कि को हो। हो। ल साथीहरू, फाइनल्ली मैले चाहिँ बारी पुऱ्याइसकेँ, घाँसको बारी होइन। अनि त्यहाँनिर मैले ए यता पो आएछु फाइनल्ली भन्दै त एक भारी डोको चाहिँ पुऱ्याइसकेँ होइन। अनि मैले यहाँनिर बोक्रामा पनि लाउने भनेर बोरा पनि ल्याएको छु। बोरामा पनि हाल्नको लागि यहाँ बोरा, अनि यहाँनिर एक थुप्रो, अनि अब यता पनि छ हौ। यहाँ मकैको पत्ताले फेरि यति पास्छ कि अनुहार साथीहरू। कहाँ छ हौ घाँस? यहाँ छ एक थुप्रो। म चाहिँ यहाँ बोरामा लाउँछु साथीहरू घाँस। यस्तो यो मकै बारीभित्रमा हावा थियो क्या, यस्तो बाफिएको छ कि गाईले गर्दा दुःख पाएँ मैले साथीहरू, के भन्नु र। भयो। अब यहाँ परको फेरि लाउनु पर्ने छ यो बारीमा, सक्नुहुन्छ। गाई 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 भनेर मात्र पनि हुँदैन साथीहरू, यस्तो दुःख गर्नुपर्छ। फेरि यता लाउनु पर्ने यहाँ। भारी पुग्यो बाफिएर मकै बारीमा तिर्खा लागेको छ त्यस्तै। ल अब चाहिँ लाग्नु पर्ने हुन्छ। डोको मेरो यहाँ माथि छ। अब यसलाई मैले डोकोको छेउमा लानुपर्ने हुन्छ साथीहरू। यसरी छ मेरो चाहिँ काम आजको। गाई छ मेरो डोकोको घाँस साथीहरू, यहाँ बोरा यहाँ डोको होइन। अब यसलाई मैले यहाँनिर मेरो फोन यहाँ राखेँ, देखिन्छ देखिँदैन त्यो मलाई थाहा भएन साथीहरू। मैले भारी बोक्ने तर्खर गरेँ भन्नुपर्दा। यसो गरेर अब गाह्रो छ मलाई पनि, भिडियो पनि गऱ्यो, भारी पनि लायो, बोक्नु पनि पर्ने। झर्ने हो कि। ल साथीहरू, म चाहिँ घाँस पनि लिएर आएँ होइन। यस्तो घाँस काट्दा काट्दै यति तिर्खा लागेको थियो कि अब मैले चाहिँ पानी पनि खाएन, एकैचोटि यहाँ मही खानु आँटेको साथीहरू। यति तिर्खा लागेको थियो कि यस्तो घाम छ कि फेरि मकै बारीमा बाफिएर। चाहिँ शुक्रबार साथीहरू, विश्वको अघि छुट्टी भएछ। यता हेर त भाइ, अनि म चाहिँ अहिले लिन आएको, धुलो आउँछ अब हेर त। आमामामा, विश्वको स्कुलको बाटो चाहिँ यस्तो छ है। विश्वको स्कुलको बाटो, स्कुल यहाँ छ, विश्व यहाँ छ। म त आज किन पठाएन साथीहरूसँग भन्छु, यता हेरिदेऊ त। अँ, बिस्तारी यता हेर न। आम्मा। ल साथीहरू, मेरो छोरा विश्वराज चाहिँ स्कुलबाट आएर कोला खाजा खाँदैछ है। कोला पनि मान्छे जत्रै छ नि। त्यो खाइसकिसक्यो, यत्रो खाइसकेको हो विश्वले नि, हो कि होइन? काँधमा राख त यसरी, त्यो राख न, खै म अहिले उक्काइदिन्छु कि। यसो गरेर पक्र त यहाँ, यहाँ मुनि पक्र, हो त्यहाँ। यता हेर है अब। ला, एक घरी खाएको हो भाइले। खाएको हो? हो, हो। लु, यहाँ गर त। हो, हो। ला, के टाँस्यो? लु गर। लु। ल हो यहाँ, लु। ला। खिचिदियो त यहाँ आस्ताले आगो बालेको हेर्नु पर्ने। भोको खिचिदियो, अलिक पर गएर हो। यता हामीलाई देखाऊ ल। यहाँ समा। यसको आगो बाल्ने, यहाँ बाल है, त्यहाँ हेर है। अलिक उता बाल्ने, यता देखाउ न हामीलाई। यसरी बाल्नुपर्छ, यहाँ हेर है। यहाँ हेर है। यता बाल न, हामीलाई देखा न। फेरि यहाँ बाल है भाइ। ए, बल त, यहाँ बाल अब। हो, हो, अब यहाँले बिस्तारै। यहाँ बाल है भाइ, हेर है। यसरी बिस्तारै छोड्ने हो त्यसरी। थाहा पाइस्? यस्तो पनि हुन्छ अनि खाजा चाहिँ खानु खोज्ने। रोयो। अनि आगो ला, के गरेछ भाइ? लु, आगो बाल्नु नजानेर। यो चाहिँ मेरो काँक्रा, यहाँ भेन्डी छ, यहाँ पनि काँक्रा। म चाहिँ यहाँ बेलुकाको लागि यो लट्टे साग टिप्न आएको साथीहरू। यो खानु पर्यो सब्जी भनेर। बुढो भइसक्यो के यिनीहरू। यसरी टिप्यो भने फेरि आउँछ मुना। यसमा चाहिँ आज म बेलुकाको सब्जी चाहिँ लट्टे पकाउँदैछु साथीहरू। यो सानो खालको टमाटर यति पलाएको छ कि फेरि यहाँ। यता पनि छ, यता पनि छ। यो अस्ति चुटाइदिएको थियो, चाहिँ डुक्कु डुक्कु भएर आएको छ। यो मेरो बोडी यहाँ अस्ति बाख्राले खाइदिइहालेछ। यहाँ मेरो खोर्सानी यहाँ छ। यो टमाटर सानो खाले लोकल टमाटर, यसको चाहिँ थोडा छैन यहाँ झ्याङ पनि बिउ बिउ।